मान्छे, धेरै विद्वान मान्छे भन्दा कम पढेको मान्छे बढी तरक्की गरेको छ, फाइनेन्सियल फ्रिडम छ। यो कारण नै के हो भन्दा सकारात्मक सोच। विश्वविद्यालयको डिग्रीले कहिले पनि सोचको विकास गर्दैन। हेर्नुहोस् त, नेपालकै उदाहरण दिन्छु म। हाम्रो उद्योगपति विनोद चौधरीले कति पढेको? पढेको त छैन, तर उहाँ किन आर्थिक क्रान्तिमा उहाँ एक नम्बरमा हुनुहुन्छ भन्दा उहाँको सोचले गर्दाखेरि हो। यो अब म तपाईँले जहिले पनि यही कुरा सुन्नुभयो कि सकारात्मक हुनुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ भन्ने तपाईँले सबैले थाहा छ। तर म तपाईँलाई आज 10 मिनट यो सोचको विकास कसरी गर्ने, तपाईँले धेरै ट्रेनिङमा के पाउनुहुन्छ भने हुनुपर्छ पाउनुहुन्छ, तर हाउ कसरी, यो चाहियो क्या। सोच सकारात्मक हुनुपर्छ सबैलाई थाहा छ, यो त सानैदेखि सुनेकै हो यो, तर गर्ने कसरी त, गर्ने कसरी? मैले यही व्यापारसँग लिङ्क गर्दैछु कि व्यवसायमा तरक्की गर्नको लागि, उन्नति गर्नको लागि हाम्रो सोच के हुनुपर्छ रे?
सकारात्मक।
अब त्यो सकारात्मक सोचको विकास कसरी गर्ने? म यहाँ चारजना साथीहरूलाई बोलाउन चाहन्छु। चारजना आउनुहोस् त यहाँ, जो जो आयो चारजना यहाँ माथि आउनुहोस्। चारजना आउनुहोस् होइन, टक्क दुईटा जोडी यसरी बस्नुहोस् त, यसरी फेस टु फेस। यता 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 हो, तपाईँले उहाँलाई हेर्नुहोस्। ए यो पेन लिनुहोस्, यो पेन। अब यो पेनलाई तपाईँले यसो गर्नुहोस् है, यसो। तपाईँहरू मध्ये यो एउटा ग्रुप भयो, एक जोडी दुई जोडी होइन। यसो गरेर यो पेनलाई तपाईँले कसरी हुन्छ, यो हातको प्रयोग गर्न पाइँदैन, नखसारिकन तपाईँले यो पेनलाई यहाँ ल्याएर यहाँ यसरी च्याप्नु पर्यो। ल त ट्राई गर्नुहोस् त।
नसमाइदिनु।
त्यसलाई जसरी हुन्छ यहाँ ल्याएर यसले च्याप्नु पर्यो, यसले च्याप्नु पर्यो यसरी। यसरी त खोइ त कसरी च्याप्नु ल, कसरी? त्यसरी हुँदैन, यसरी तर प्रोसेसले ल्याउनु पर्यो। त्यो सिधा गर्नै पाइँदैन, हात बाङ्गो गऱ्यो भने त आइहाल्छ, त्यो त यसो कमन कुरा भयो।
समाउनु नपाइने होला नि त।
सिधै ल्याउनु पर्यो, बाङ्गो गरेर त आइहाल्छ, त्यो त यो गेमै भएन। यो त आइडिया निकाल्नुहोस् न, आइडिया निकाल्नुहोस्, सोच्नुहोस् होइन, कहिलेकाहीँ सोच्नुहोस् न, मैले क्लाइन्ट कसरी बढाउने, कसरी मल्टिप्लाई गर्ने, प्रिमियम कसरी मल्टिप्लाई गर्ने, सोच्नुहोस् न, आइडिया निकाल्नुहोस्,
थाहा छैन।
मेरो साथीले पनि हेल्प गर्नु पर्यो नि।
सोच्नुहोस् न कसरी हुन्छ यहाँ ल्याउन पर्यो। हात बाङ्गो गर्न पाइएन, यो हात प्रयोग गर्न पाइएन, गर्नुहोस् न कसरी हुन्छ, ल गर्नुहोस्।
साथीले टपक्क टिपेर हाल्यो।
भएन? अर्को एउटा पेन पनि पाउँछ, अर्को एउटा पेन पाउँछ, अर्को दुईटा, अर्को दुईटा तपाईँसँग छ एउटा, ल यो लिनुहोस्, तपाईँ पनि लिनुहोस् होइन।
बिस्तारै झार्दै होला।
हो, अब बल्ल भयो क्या, पेन पुगेन। ल अब आफ्नो गर्ने कसरी गर्नुहुन्छ, ल गर्नुहोस् न। ल अरू कसैलाई आइडिया आयो भने आउन सक्नुहुन्छ है, फेरि दिमागमा आइडिया घुर्यो,
यसो
गर्नुहोस् न, गर्नु के गर्दा हुन्छ, ल गर्नुहोस् त, ल गर्नुहोस् त, गर्नुहोस् त।
झरी झर्छ।
उहाँलाई राखिदिनु भयो। ल
टिमवर्क।
एक्लैले केही हुँदो रहेछ? यहाँ हेर्नुहोस् त, सिम्पल थियो त, ल हेर्नुहोस् त, यी अब मैले गर्न सक्दिनँ त, ल उहाँले सक्नुहुन्छ, उहाँले मलाई राख्नु पनि सक्छु। सक्यो सकिएन? सक्यो नि। ल पुरै महाभारत भएको थियो, हो कि होइन?
29 पटक गएकै हो त।
एक्लै अर्कोलाई कोअपरेसन नगरिकन बिजनेसमा अगाडि बढ्न सकिँदैन। बिजनेसमा अर्काको कुरा काटेर होइन, अर्कालाई प्रमोट गरेर आफू प्रमोट हुनु पाइन्छ। यो सकारात्मक सोच भनेको चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि यो सोच चाहिँ संस्कारबाट आउँदो रहेछ। हेर्नुहोस् है त्यहाँ, त्यो संस्कारबाट सोच आउँछ, सोच अथवा विचार एउटै भयो, त्योबाट आचार चरित्र बन्छ। आचार चरित्र राम्रो भयो भने व्यवहार राम्रो हुन्छ, व्यवहार राम्रो भयो भने त्यो मान्छेको प्रचार हुन्छ, प्रचार भएपछि व्यापार हुन्छ। ल हेर्नुहोस्, आज संसारमा मान्छेहरूको त्यो जुन व्यवसायमा सफल हुने जरा चाहिँ के रहेछ भन्दा संस्कार रहेछ। त्यो चाहिँ कहाँबाट आउँछ भन्दा, त्यो संस्कार चाहिँ कहाँबाट आउँछ भन्दा 70% घर परिवारबाट आउँछ, तपाईँ कस्तो पृष्ठभूमिबाट आउनुभएको, र 30% तपाईँले कस्तो विद्यालय पढ्नुभयो।
होइन, बन्द सुन्दैछु। अँ।
तपाईँले यहाँ हेर्नुहोस्, यो हार्वर्ड विश्वविद्यालयको एउटा रिसर्चको कुरा छ। यहाँ हार्वर्ड युनिभर्सिटीको रिसर्चले देखाएको छ कि कुनै पनि मानिसले आफ्नो व्यवसायमा अथवा पेसामा प्रगति गर्नको लागि एटिच्युड सोचले 85 टाइम सहयोग गर्छ। कति पर्सेन्ट टाइम रे? 85। भने नलेज ज्ञानले मात्रै 15% सहयोग गर्छ, तर धेरै पैसा चाहिँ ज्ञान आर्जन गर्नको लागि मात्रै खर्च गरिन्छ, एटिच्युड बनाउनको लागि पैसा खर्च गरिँदैन। नलेज भनेको विश्वविद्यालय स्कुल कलेजबाट लिने ज्ञान हो, किताबी ज्ञान हो। एटिच्युड भनेको चाहिँ त्यसले मात्र, अघि मैले भनेको थिएँ नि, धेरै पढेको मान्छेले कम आर्थिक प्रगति गरेको छ, कम पढेकोले बढी आर्थिक प्रगति गरेको छ। कारण के हो भन्दा पढाइ जतिसुकै धेरै भयो भने 15% मात्रै रहेछ, के 85% चाहिँ एटिच्युड नै रहेछ। त्यही भएर छोराछोरीलाई तपाईँभन्दा जुनियर व्यक्तिहरूलाई पनि विश्वविद्यालयको शिक्षाभन्दा पनि उसलाई सही संस्कार र उसको दृष्टिकोण उसको सकारात्मक बनाउने काम गर्नुभयो भने उसलाई तपाईँले केही दिनै पर्दैन संसारमा। भनिन्छ अहिले आजभोलि के भनिन्छ भन्दाखेरि हामीले हाम्रो सन्तानलाई धनी हुने संस्कार दिनु पर्दैन, उसलाई सुखी हुने संस्कार दिनु पर्यो। किनकि धनी मान्छेहरू जति दुखी गरिब मान्छे छैन। गरिबको दुःख बेग्लै प्रकारको छ, तर धनीको दुःख यति जटिल छ, यति जटिल छ नि, त्यसलाई निन्द्रा त्यो सुत्नै सक्दैन क्या त्यो। अब सकारात्मक सोचको विकास कसरी गर्ने भन्दा एक नम्बरमा अरूको बारेमा राम्रो सोच्यो भने आफ्नो सोच राम्रो हुन्छ। अरूको बारेमा राम्रो सोच्नुहोस्, तपाईँलाई पोजिटिभ भाइब्रेसन आउँछ। अब दुई नम्बरको यति इम्पोर्टेन्ट छ, अरूलाई त्यस्तो व्यवहार गर्नुहोस् जस्तो तपाईँ अरूबाट, तपाईँ चाहिँ अरूबाट सम्मान गरोस् भन्नु चाहनुहुन्छ, मक्ख परेको हुन्छ, आफू चाहिँ सम्मान नगर्ने अरूको। तपाईँलाई अर्काले हेप्दा रिस उठ्छ, तपाईँले अरूलाई हेप्दा उसलाई रिस उठ्छ उठ्दैन। तपाईँ र हामीमा, तपाईँ हामी नेपाली र युरोपियनहरूमा के फरक छ? अब दुईजना यसरी उता आउँदा ठ्याक्क ठोकिन्छ नि, उनीहरू के गर्छन्? ए सरी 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 दाँत देखाएर। नेपालीले के गर्छ? तेरो आँखा फुटे, आँखा त उसको पनि फुट्या, मेरो पनि फुट्या, उसको मात्रै हो, हो कि होइन? कमन सेन्सको कुरा हो नि यो। म त किन ठोकिने आज उसँग? संस्कार, यही हो संस्कार। अरूलाई तपाईँले यस्तो व्यवहार गर्नुहोस् जस्तो तपाईँ अरूबाट चाहनुहुन्छ। ल हेर्नुहोस् है, यो 3 नम्बरको एकदम सकारात्मक सोचको विकास गर्नको लागि यो यति इम्पोर्टेन्ट छ। के भनेको छ हेर्नुहोस् त त्यहाँ।
अरूको कुरा सुन्नुहोस् र कम बोल्नुहोस्।
ल अरूको कुरा सुन्नुहोस् र कम बोल्नुहोस्। तर हामी के गर्छौँ भने हामी स्कुल पढ्दादेखि नै सर सर भन्यो चुप, त्यो कल्चरै बिग्रिएको छ कि हाम्रो। तेरो कुरा मैले सुन्ने हो त फुच्चे भएर यसरी आएको, यसरी ब्याकग्राउन्डबाट आएको हामी पाए आफै बोल्छु क्या, जम्मै कुरा आफै बोल्नु। तपाईँको एउटा कुरा, सफल र असफल व्यक्तिको फरक बुझ्नुहोस् है राम्रोसँग। असफल व्यक्तिहरू बढी बोल्छन्, कम सुन्छन्। सफल व्यक्तिहरू बढी सुन्छन्, कम।
एक्सेप्सन।
ओ फेरि आयो सकारात्मक सोचलाई हाम्रो। समय व्यवस्थापनसँग गर्नुहोस्, तपाईँको सोच सकारात्मक हुन्छ। अरूप्रति आभारी वा कृतज्ञ हुने, अरूको सेवाप्रति। हामीकोमा त कस्तो छ, पैसा तिरेपछि सबै कुरा भइहाल्छ नि, कहाँ हुन्छ पैसा तिरेर सबै कुरा? तपाईँले कुनै पसलमा गएर सामान किन्दा पैसा दिएर thank you very much, तपाईँलाई धन्यवाद छ, तपाईँको सेवाको लागि म एकदम आभार छु हामी भन्छौँ। हामी खालि लगेर पैसामै ठोकाउँछौँ। अब हाम्रो क्लाइन्टले पनि त्यही गर्छ। अब म बिमा गर्न जाँदैछु भने यसले त मेरो कमिसन खाने भने उसले पहिले सोचिसकेको हुन्छ, यो कमिसनको लागि आयो भन्छ उसले, उसलाई थाहा छैन उसको त्यो सारा सुरक्षा हामीले गरिदिएको छौँ। त्यो किन यस्तो भएको भन्दा त्यसको दोष छैन। यो हाम्रो कल्चरै त्यस्तो भयो कि खालि हामी चाहिँ पैसैमा लगेर ठोकाउने भयौँ क्या। अभिभावकले के सोध्छ, स्कुलमा लगेर पैसा तिर्छ नि फिस, यो स्कुललाई हामीले फिस तिरेको छ र यिनीहरूले घर बनाएको छ भन्छ। मेरो छोराछोरी स्कुलले पढाइदियो, यस्तो गरिदियो, त्यो छँदै छैन कि यो आभार प्रकट गर्नु पर्यो, कृतज्ञ हुनु पर्यो अरूको सेवाप्रति। यो स्कुलका प्रिन्सिपलहरूको ट्रेनिङ चलाउनु भन्छन् नि प्रिन्सिपललाई, सर हामीले त सुट लगायो भने पनि हाम्रो पैसा लगायो हो किन भनेर भन्छन् अभिभावक। ए हाम्रा पैसाले ए केही गरेका छन् भन्छ, हाम्रा छोराछोरी पढाइदियो त भन्दै भन्दैन क्या। तपाईँले कृतज्ञ त छँदै छैन क्या। तपाईँ बिहान उठेर भगवान्लाई कृतज्ञ गर्नुहोस्, हे भगवान् यो आज यो राति कति मान्छे हार्ट एट्याक भएर मरे होलान्, कहाँ को मरे होलान्, तर म जिउँदै बाँचेँ, म भगवान्प्रति म धन्य धन्य आभार प्रकट गर्नुहोस्। 6 नम्बरमा सकारात्मक सोचको विकास गर्नको लागि जीवनभरि नयाँ कुरा सिकिरहनुहोस्, पढ्नुहोस्। जीवनको अन्त्य हुन्छ तर पढाइको अन्त्य हुँदैन। पढ्नु भनेको मैले डिग्री हासिल गर्नु भनेको होइन, राम्रा किताबहरू पढ्नुहोस् क्या। तपाईँ लिडर हो, लिडर्स are readers भन्छ, रिडर रिडर पढ्नेवाला, लिडर्स are readers. अब 7 नम्बरमा नकारात्मक प्रभावबाट आफूलाई टाढा राख्नुहोस् भने के? नकारात्मक सोच भएको मान्छेको सङ्गत गर्नुभयो भने त्यसको प्रभाव तपाईँलाई पनि पर्छ। श्रीमान नकारात्मक स्वभावको छ एउटा केटा, केटी एकदम पोजिटिभ सोचको छ, विवाह भयो, तिम्रो सोच कस्तो भनेर निधारमा लेखा पनि हुँदैन, अन्तर्वार्ता लिन पनि मिल्दैन, पहिला सबै राम्रो देखिन्छ, अब त्यसको बिहा हुन्छ, त्यो लोग्नेसँग जान्छ, 5 वर्षभित्र त्यो केटाले केटीलाई पनि आफू जस्तै नकारात्मक बनाउँछ। यसलाई भन्छ कल्चरल ट्रान्सफर्मेसन भन्छ यसलाई अङ्ग्रेजीमा। त्यो संस्कार कसरी हस्तान्तरण हुन्छ क्या। म जे हो मेरो छोराछोरी त्यही हो, म अहिले जे छु मेरो बाबा मम्मीले मलाई त्यही संस्कार दिएको। त्यसैले नकारात्मक व्यक्तिको सङ्गत नगर्ने। अब नगरी नहुने छ भने त्यसलाई बनाउन खोज्ने आफूले, बन्दैन भने छोडिदिने। 8 नम्बरमा तपाईँको दिनको सुरुवात सकारात्मक किसिमले गर्नुहोस्। बिहान उठ्नुहुन्छ, टक्क लगाएर एकछिन प्राणायाम गर्नुहुन्छ, एकछिन व्यायाम गर्नुहुन्छ, एकछिन योग गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। बिहान उठ्यो। 9 नम्बर, कसै न कसैलाई हँसाउनुहोस्। ल हेर्नुहोस्, यो संसारमा सबभन्दा ठुलो धर्म भने अरूलाई हँसाउनु हो, किनकि जसले हाँस्छ त्यो लामो समय बाँच्छ। हेर्नुहोस् है, 10 नम्बरमा अरूबाट आश। सपोज गर्नुहोस् तपाईँको कोही मान्छे विदेश फर्कँदैछ, मलाई एउटा प्याड त ल्याइदिन्छ होला, एउटा ट्याब ल्याइदिन्छ होला, त्यसलाई मैले गुण लगाएको थिएँ नि एकचोटि, पैसा चाहिँ सापट खोजिदिएको थिएँ अथवा के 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 बला बला गरिदिएको थिएँ। अब बिचराले ल्यायो भने त तपाईँ सकारात्मक, ल्याएन भने तपाईँ यति नकारात्मक हुनुहुन्छ नि, त्यो कारणले गर्दा आशै नगर्ने, कोहीबाट आश नगर्ने, तर गर्नुपर्ने मान्छेबाट गर्ने, तर बहुत विचार गरेर। 11 नम्बर, अरूको प्रगतिमा रमाउनुहोस् वा आनन्द लिनुहोस्। छिमेकीको घर आफ्नो घर भुइँतला भयो भनेर टेन्सन होइन, छिमेकीले तला थप्यो भनेर टेन्सन लिनु भएन, अरूको प्रगतिमा रमाउनु पर्यो। म मोटरसाइकल चढ्छु, म सँगै काम गरेको मान्छे चाहिँ कार चढ्छ भनेर नकारात्मक हुनु भएन। यस, कमसेकम मैले चढ्न नसके उसले त चढ्यो, वाउ, आनन्द लिनुहोस् न। तपाईँले के टेन्सन लिएर त्यसले त्यो फेरि मोटरसाइकल झर्नेवाला छ र? त्यसको तला थपेर त्यसले फेरि तला, तपाईँ टेन्सन लिएर त्यसले तला घटाउनेवाला छ? 12 नम्बर, गल्तीलाई स्वीकार गरी अगाडि बढ्ने। तपाईँले जे गल्ती गर्नुहुन्छ नि त्यसलाई स्वीकार गर्ने, यस मबाट यो भएको हो, अबबाट हुन्न भन्ने। तर धेरै मान्छे के गर्छ, लुकाउँछ त्यसलाई अन्त त्यसलाई तोडमोड गर्न थाल्छ, यस्तो भएको हुनाले यस्तो भएको हो, खासै मैले गरेको होइन। यो भनेको, यो गर्नु भनेको अर्को गल्ती गर्नु हो, अनि नकारात्मक हुन्छ। नम्बर 13, शारीरिक अभ्यास, योग, ध्यान गर्नुहोस् ताकि तपाईँको सोच सकारात्मक हुन्छ। हेर्नुहोस्, दिनमा 1 घन्टा मजाले हिँड्नुहोस्। अब कसले भन्छ सर ट्यामै छैन, टाइम नै होइन, ट्यामै छैन। ट्याम किन हुँदैन? 1 घन्टा चाँडो उठ्नुहोस् न, किन टाइम हुँदैन? 1 घन्टा चाँडो उठ्नुहोस्, छिटो कुरा। ल हेर्नु, 14 नम्बरमा काम सधैँ व्यस्त रहनुहोस्। भनिन्छ खाली दिमाग शैतानका घर। जब तपाईँ काममा व्यस्त रहनुहुन्छ नि, तपाईँको सोच अटोमेटिकली चेन्ज आउँछ। 15, सधैँ व्यवहारिक हुनुहोस्, प्र्याक्टिकल हुनु पर्यो। सल्लाह सबैको लिँदै निर्णय आफै गर्नुहोस्। तपाईँलाई धेरैले सल्लाह दिन्छ, तर निर्णय आफ्नो लिनुहोस्। सल्लाह सबैको लिनुहोस्, तर निर्णय आफ्नो गर्नुहोस्। र तपाईँलाई कसैले सल्लाह, यो नेपालमा हाम्रो समाजमा कस्तो भने यति धेरै सल्लाहकार छन् नि, सल्लाहै सल्लाह दिन्छन्, यति सल्लाह दिन्छन् नि, तर सहयोग माग्नुहोस्, सहयोग दिनेवाला कोही हुँदैन। सल्लाह चाहिँ पुरै दिन्छ, फ्रीमा दिन्छ, कसैले दिँदैन। अब 17 नम्बरमा एकदम इम्पोर्टेन्ट छ, वर्तमानमा बाँच्दै भूत र भविष्यलाई बिर्सनुहोस्, वर्तमानमा रमाउनुहोस्। Present time is the most important time. भूतकाललाई delete गर्नुहोस् दिमागबाट र जुन पछि आउने भविष्य छ, भविष्यलाई कहिले पनि नसोच्नुहोस्, किनकि भविष्य कसैले देखेकै छैन। यो अस्ति के भयो त्योबाट पाठ सिक्ने हो, त्योबाट पाठ सिक्ने हो र वर्तमानमा रमाउने हो, किनकि जिन्दगी भनेको वर्तमान हो। 18, आफ्नो वरिपरि सकारात्मक सोच भएका मानिसहरू राख्नुहोस्। तपाईँ यस्ता मान्छेको सङ्गत गर्नुहोस् अनि तपाईँको दिमाग अटोमेटिकली सोच सकारात्मक हुन्छ। अब तपाईँको यता पनि नेगेटिभ छ, उता पनि नेगेटिभ छ, तपाईँ एक्लैले कहाँ सोचेर हुन्छ? त्यसले तपाईँलाई बिगारिहाल्छ सङ्गतले। 19, सधैँ जित जितको सोच राख्नुहोस्। तपाईँको पनि भलो, मेरो पनि भलो। हाम्रो सोच, धेरै मान्छे सोच के छ, मेरो मात्रै भलो हुनुपर्छ, उसको होइन, उसको भलो नभए मेरो भलो हुँदैन भन्ने सोच्नुपर्छ। तपाईँको पनि भलो, मेरो पनि भलो, विन विनमा काम गर्नुपर्छ। एकदम विन विनमा, विन विनको सोच भनेको हो यो। 20 नम्बरमा अरूको प्रशंसा गर्नुहोस्, राम्रो चिजको प्रशंसा गर्नुहोस्। तपाईँले यदि सोच बदलाउनु छ भने अरूको प्रशंसा गर्नुहोस्। कम्तीमा पनि दिनमा एकजना मान्छे प्रशंसा गर्नुहोस्। तपाईँको ड्रेसअप कति राम्रो छ, तपाईँले कस्तो मिलाएर कपडा लगाउनु भएको छ भन्नुहोस्, अथवा कसैलाई के भन्नुहोस्, प्रशंसा गर्नुहोस् क्या मान्छेको। 21, कुनै पनि काम राम्रो हुन्छ भन्ने सोच्दै नराम्रो भयो भने पनि तयारी रहने। 22, आफूले आफूले आफैलाई विश्वास गर्नुहोस्। आफूले आफूलाई विश्वास गर्ने। कति मान्छेले आफूले आफ्नो कामलाई नै विश्वास गर्दैन। मान्छे मैले के गरिरहेको छु थाहा छैन। 23, दोष लगाउने खेल बन्द गर्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। 23 नम्बर चाहिँ दोष लगाउने, अरूलाई दोष दिने, उसले गर्दा यसो भयो, त्यसले गर्दा यसो भयो, त्यसले गर्दा यो म यहाँनिर एजेन्ट भयो, यो लिडर भएको केही भएन, त्यो सरले क्या त्यो एउटा लिडर साह्रै उ गर्यो क्या, तिमी सक्छौ भन्यो, आखिर हुँदै भएन, अरूलाई दोष दिइरहेको छ। सबै जिम्मेवारी आफै लिनुपर्छ। 24, संसार सुन्दर छ र हरेक चिजमा सुन्दरता देख्नुहोस्। यो संसार होइन, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा होइन, फुलै संसार। 25, हरेक दिन सकारात्मक क्रियाकलापहरूमा संलग्न हुनुहोस्। हरेक दिन सकारात्मक कामहरूमा संलग्न, इन्भल्भ हुनुहोस्। 26, सानो बच्चाको जस्तो बानी छ भने त्याग्नुहोस्। 27 नम्बरमा शङ्का गर्ने बानी छ भने त्याग्नुहोस्। डाउटलाई जहिले पनि आउट गर्नुपर्छ।